दर्शक महानुभाव, आज मिति 2083 वैशाख 21 गते सोमबार, इस्वी सम्वत 2026 मे 4 तारिक, आज जेठ कृष्ण तृतीया। आज पनि हामी देशभरका निकै नै ठुला ठुला समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। समाचारहरू निकै नै महत्त्वपूर्ण छन्। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। सुकुम्बासीलाई घरबार विहीन बनाउँदैनौँ, उचित व्यवस्थापन गरेरै छाड्छौँ, रवि लामिछानेको भनाई। सुकुम्बासी समस्यामा हर्क साम्पाङको नयाँ फर्मुला, डोजर चलाउने होइन, बसेकै जग्गा बेचेर लाल पूर्जा दिनुपर्छ, हर्कको भिजनमाथि उठ्यो प्रश्न, खोला किनारको जग्गा बेच्नु आत्मघाती कि समाधान। सांसदको घरै ऐलानीमा रासोपा सांसद केपी खनालको खुलासा, म त ऐलानी जग्गामा बस्नेहरूको प्रतिनिधि हुँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै, शल्यक्रिया गरिएको ठाउँमा इन्फेक्सन, भेटघाट पूर्ण रूपमा बन्द। सुकुम्बासीको मृत्यु स्थानान्तरणकै कारण भएको प्रमाणित भए राज्यले कडा कदम चाल्नेछ, रासोपाको भनाई। पुरानो संरचना ढाल्दै बालेन सरकार, 4 मन्त्रालय इतिहास बन्ने, कस्तो होला नयाँ एकीकृत स्वरूप, यस विषयमा पनि विशेष जानकारी रहनेछ आजको भिडियोमा। गृह मन्त्रालयको अदृश्य कमान्ड, मन्त्री छैनन् तर प्रधानमन्त्रीको प्रत्यक्ष शासन र पूर्व मन्त्रीका सचिवको रजगज। दुर्गा प्रसाईको गर्जन, सेना सीमामा कि सुकुम्बासी बस्तीमा, सरकारलाई यसरी सिकाए राष्ट्रियता र मानवताको पाठ। लिटिल बुद्धलाई ठूलो राहत, सम्पत्ति शुद्धिकरण मुद्दामा रामबहादुर बमजनले पाए सफाई। एमआरपी युद्ध चर्कियो, सरकारपछि नहट्ने, व्यापारीको विद्रोह, बजारमा सामान अभाव हुने डर। एमालेमा डिजिटल भूकम्प, समयमै अनलाइन नवीकरण नगरे नेताको पद स्वतः चैट हुने। सीके राउतको गर्जन, सरकारले बाटो बिरायो, सेना र सोसल मिडियाको भरमा शासन चल्दैन। निजामती सेवामा 35 वर्षे ट्रेड युनियन युगको अन्त्य, राजनीति गर्ने कर्मचारीको दिन अब सकिए, सबै संगठन खारेज। राष्ट्रपतिको काउन्टरपछि रवि लामिछानेको संयमित मौनता, पहिले कारण बुझ्छु अनि मात्रै बोल्छु। एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिकालाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्दै, शोभा पाठकको चरी जेलैमा भिडियोले बजार तात्यो। शीतल निवासबाट सरकारलाई झट्का, 7 अध्यादेश जारी हुँदा संवैधानिक परिषदको पाना भने फिर्ता लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कसैलाई पनि घरबारविहीन नबनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले हाल भइरहेको बस्ती व्यवस्थापनको कार्यलाई लिएर नआत्तिन आग्रह गरे। अहिलेको कदम कसैलाई उठीबास लगाउन नभई जोखिममा रहेका बस्तीहरूको उचित व्यवस्थापन गर्नका लागि चालिएको उनको भनाइ छ। वर्षौंदेखि कष्टपूर्ण जीवन बिताइरहेका र असुरक्षित ठाउँमा बसोबास गर्न बाध्य भएका नागरिकहरूको समस्या सधैँका लागि समाधान गर्न सरकार र पार्टी लागि परेको उनले स्पष्ट पारे। विगत 20 वर्षदेखि दुःख सहँदै आएका सुकुम्बासी बस्तीका बासिन्दाहरू अहिलेको संक्रमणकालीन अवस्थामा केही अन्यलमा परेका छन्, तर उनीहरूलाई सडकमा नछोडिने उनले आश्वस्त पारे। बस्ती हटाउने प्रक्रियामा आएका मिश्रित प्रतिक्रियाहरूबारे बोल्दै सभापति लामिछानेले व्यवस्थापनको कार्य अझै प्रभावकारी हुन सक्ने स्वीकार गरेका छन्। विगतमा धेरै आयोगहरू बने पनि ठोस काम हुन नसकेको स्मरण गर्दै उनले रासोपाले आफ्नो चुनावी बाचा पत्रमा उल्लेख गरे अनुसार नै 1000 दिनभित्र यस समस्याको पूर्ण समाधान गर्ने लक्ष्य राखेको बताए। अहिलेको व्यवस्थापन प्रक्रियालाई जति सक्दो छिटो टुङ्ग्याउन सम्बन्धित निकायलाई निर्देशन दिइसकेको समेत उनको भनाइ छ। यता देशभर सुकुम्बासी बस्तीहरूमा डोजर आतंक र उठीबासको त्रास चलिरहेका बेला धरानका सांसद एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एउटा नयाँ र बहस योग्य भिजन अघि सारेका छन्। उनले खोला किनार र ऐलानी जग्गामा वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई त्यहीँबाट लखेट्नुको सट्टा सोही जग्गा उनीहरूलाई नै बिक्री गरेर धनी पूर्जा दिनुपर्ने प्रस्ताव गरेका हुन्। सांसद साम्पाङका अनुसार सुकुम्बासीलाई डोजर लगाएर उठाउनु मानवीय र व्यवहारिक दृष्टिले उचित छैन। यसको सट्टा राज्यले ती जग्गाहरूको उचित मूल्य निर्धारण गरी त्यहीँ बसिरहेका परिवारलाई खरिद गर्ने अवसर दिनुपर्छ। यसो गर्दा एकातिर वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा रहेका नागरिकले वैधानिक स्वामित्व पाउनेछन् भने अर्कोतिर राज्यको ढुकुटीमा ठूलो परिमाणमा राजस्व सङ्कलन हुने उनको तर्क छ। उनले श्रम र पसिना बगाएर बसेका वास्तविक सुकुम्बासीहरूलाई राज्यले अभिभावकत्व प्रदान गर्दै उनीहरूलाई जग्गा धनी बनाउनु नै उत्तम समाधान हुने दावी गरेका छन्। तर सुकुम्बासीहरूलाई उनीहरू बसिरहेकै खोला किनारको जग्गा बेचेर लाल पूर्जा दिनुपर्ने सांसद हर्क साम्पाङको प्रस्ताव सार्वजनिक भएसँगै यसको चौतर्फी विरोध र आलोचना सुरु भएको छ। साम्पाङको यो क्रान्तिकारी भनिएको फर्मुलाले सुकुम्बासीहरूलाई मालिक बनाउने कुरा त गर्छ, तर यसले निम्त्याउने प्राकृतिक जोखिमलाई भने बेवास्ता गरेको विज्ञ र सर्वसाधारणले आरोप लगाएका छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म साम्पाङको यो भनाइलाई लिएर तीव्र प्रतिक्रियाहरू आइरहेका छन्। धेरैले प्रश्न गरेका छन्, यदि सरकारले खोला किनारको जग्गा सुकुम्बासीलाई बेच्यो र भोलि त्यहाँ ठुलो बाढी आयो भने ती नागरिकहरूको ज्यान र धनको सुरक्षा कसले गर्छ? आलोचकहरूका अनुसार खोलाको बहाव क्षेत्रमा बसोबास गराउनु भनेको जानी जानी मानिसहरूलाई मृत्युको मुखमा ढकेल्नु हो। लाल पूर्जा त हातमा होला, तर बाढीले घरै बगाएर लगेपछि त्यो कागजको खोस्टोको के अर्थ भन्दै कतिपयले साम्पाङको यो भिजनलाई अपरिपक्व र खतरनाक संज्ञा दिएका छन्। प्रकृति र वातावरण संरक्षणमा काम गर्नेहरूले समेत खोलाको प्राकृतिक बाटो मिचेर स्वामित्व दिनु वातावरणीय हिसाबले आत्मघाती हुने चेतावनी समेत दिएका छन्। त्यस्तै अर्कोतर्फ यो प्रस्तावले जग्गा अतिक्रमणलाई झनै प्रोत्साहन गर्ने चिन्ता व्यक्त गरिएको छ। यदि पैसा तिरेर ऐलानी वा खोला किनारको जग्गा वैध बनाउन पाइने हो भने भविष्यमा जोसुकैले जहाँ पनि जग्गा कब्जा गर्ने र पछि पैसा तिरेर लाल पूर्जा लिने प्रवृत्ति बढ्ने दावी गरिएको छ। यसअघि काठमाडौँ र पोखरा जस्ता सहरहरूमा खोला किनारका बस्तीहरू जोखिमपूर्ण भएकै कारण हटाउन थालिएको बेला साम्पाङको यो प्रस्तावले सरकारको क्लिन सिटी र सुरक्षित बसोबासको अभियानलाई नै चुनौती दिएको छ। एकातिर मानवीय संवेदना र अर्कोतिर प्राकृतिक जोखिम, यी दुईको बीचमा हर्क साम्पाङको यो नयाँ प्रस्ताव यति बेला गम्भीर विवादको घेरामा तानिएको छ। त्यसैगरी देशभर सुकुम्बासी र अव्यवस्थित बसोबासी हटाउने सरकारको क्लिन अप अभियानले निकै चर्चा र तनाव पैदा गरिरहेका बेला सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालको आफ्नै घर ऐलानी जग्गामा रहेको तथ्य सार्वजनिक भएको छ। कैलालीको लम्कीचुहा नगरपालिकामा रहेको उनको निवास लाल पूर्जा विहीन जग्गामा बनेको विषयले अहिले राजनीतिक र सामाजिक वृत्तमा नयाँ बहस छेडिदिएको छ। आफ्नो घरको विषयमा सञ्चार माध्यममा समाचारहरू सार्वजनिक भएपछि सांसद खनालले मुख खोल्दै आफ्नो परिवार लामो समयदेखि सोही ठाउँमा बसोबास गर्दै आएको स्पष्ट पारेका छन्। उनले आफूहरूले खोला वा नदी किनार अतिक्रमण नगरेको दावी गरे पनि आफ्नो घर रहेको जग्गाको लाल पूर्जा नभएको भने स्वीकार गरेका छन्। हामीले कुनै खोला मिचेका छैनौँ, तर यो सत्य हो कि हामी ऐलानी जग्गामा बस्दै आएका छौँ, खनालले भने। उनले यो समस्या आफ्नो मात्र नभई लम्कीचुहाका करिब 16,500 परिवारको साझा पीडा भएको उल्लेख गर्दै यहाँका झन्डै 50% नागरिक ऐलानीमै आश्रित रहेको तथ्य अघि सारे। सांसद खनालले आफूलाई अतिक्रमणकारीका रूपमा चित्रण गरिएकोमा कडा आपत्ति जनाउँदै आफू त उल्टै भूमिहीन र ऐलानी जग्गामा बस्ने हजारौं पीडितहरूको वास्तविक प्रतिनिधि भएको दावी गरे। विगतका सरकारले गठन गरेको विभिन्न भूमि आयोगहरूले आश्वासन मात्र दिएको तर लाल पूर्जा बाँड्न नसकेको उनको गुनासो छ। 2076 सालमै आफ्नो परिवार सहित धेरैको विवरण सङ्कलन भइसके पनि राज्यले अहिलेसम्म ठोस समाधान नदिएको उनले बताए। उनले सरकारलाई आग्रह गर्दै ऐलानी जग्गामा वर्षौंदेखि बसोबास गरिरहेका नागरिकलाई नम्बरी जग्गाको व्यवस्था गरेर दीर्घकालीन समाधान खोज्न माग गरेका छन्। एकातिर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको छ भने अर्कोतिर सत्तारूढ दलकै सांसद आफै ऐलानी जग्गामा बसिरहेको यो खुलासाले सरकारको हटाउने अभियान र व्यवस्थापन गर्ने दायित्व बीचको खाडललाई छताछुल्ल पारिदिएको छ। सांसद खनालको यो स्वीकारोक्तिले अब ऐलानी जग्गाको समस्या समाधान गर्ने कि बस्ती हटाउने भन्नेमा सरकारमाथि थप नैतिक दबाव सिर्जना गरेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा जटिलता थपिएपछि राजनीतिक वृत्तमा चिन्ता छाएको छ। पित्त थैली र हर्नियाको सफल शल्यक्रियापछि निवासमा आराम गरिरहेका ओलीको स्वास्थ्यमा अचानक समस्या देखिएको छ। चिकित्सकहरूका अनुसार शल्यक्रिया गरिएको ठाउँ घाउमा सङ्क्रमण अर्थात् इन्फेक्सन देखिएपछि उनको स्वास्थ्य अवस्था थप संवेदनशील बनेको छ। घाउमा देखिएको यो समस्याका कारण उपचारमा संलग्न चिकित्सकहरूको टोलीले ओलीलाई केही दिनका लागि कडा बेड रेस्टको सुझाव दिएका छन्। संक्रमणको जोखिम अझै बढ्न सक्ने भन्दै उनलाई हिँडडुल गर्न र बाहिरी व्यक्तिहरूसँग भेटघाट गर्न पूर्ण रूपमा रोक लगाइएको छ। चिकित्सकहरूले अहिलेको अवस्थामा सानो असावधानीले पनि ठूलो समस्या निम्त्याउन सक्ने चेतावनी दिएकाले ओली अहिले पूर्ण रूपमा विशेषज्ञहरूको निगरानीमा रहेका छन्। यद्यपि ओलीको सचिवालयले भने स्वास्थ्यमा क्रमिक सुधार भइरहेको दावी गरेको छ, तर संक्रमणको गाम्भीर्यतालाई ध्यानमा राख्दै सबै प्रकारका राजनीतिक कार्यक्रम र भेटघाटहरू अनिश्चितकालका लागि स्थगित गरिएको सचिवालयले जनाएको छ। आफ्ना अध्यक्षको स्वास्थ्य बिग्रिएपछि एमालेका नेता तथा कार्यकर्ताहरूमा चिन्ता बढेको छ। पार्टीको महत्त्वपूर्ण डिजिटल अभियान र साङ्गठनिक कामहरू तीव्र गतिमा अघि बढिरहेका बेला प्रमुख सारथी ओली नै बिरामी परेर आइसोलेसनमा बस्नु परेपछि एमालेको राजनीतिक सक्रियतामा केही समयका लागि अल्प विराम लागेको छ। चिकित्सकहरूले घाउ पूर्ण रूपमा निको नभएसम्म र सङ्क्रमण नियन्त्रणमा नआएसम्म कुनै पनि धपेडी नगर्न अध्यक्ष ओलीलाई सचेत गराएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुकुम्बासी बस्ती स्थानान्तरणका क्रममा भएको भनिएको दुःखद घटनालाई लिएर आफ्नो धारणा सार्वजनिक गरेको छ। शुक्रबार बल्खुको सुकुम्बासी बस्ती नजिकै बागमती खोलामा 61 वर्षीय इन्द्रबहादुर राई मृत फेला परेपछि उठेका प्रश्नहरूको जवाफ दिँदै रासोपाका प्रवक्ता मनिष झाले यसबारे मुख खोलेका हुन्। उनले यदि स्थानान्तरणकै पीडाका कारण आत्महत्या भएको प्रमाणित भएमा राज्यले गम्भीर रूपमा आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूले सुकुम्बासीको आत्महत्यालाई राज्य प्रेरित हत्या भन्दै उठिरहेका प्रश्नबारे सोधेको जिज्ञासामा प्रवक्ता झाले अहिले नै निष्कर्षमा पुग्न हतार हुने बताए। पोस्टमार्टम रिपोर्ट र सुरक्षा निकायको अनुसन्धानबाट मृत्युको वास्तविक कारण खुल्नुपर्नेमा उनले जोड दिए। इन्द्रबहादुर राईले आफ्नो घर भत्किएको हेर्न नसक्ने भन्दै निस्किएपछि घटेको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। तर यो मृत्यु स्थानान्तरणकै कारण भएको हो भन्ने कुरा कानुनी रूपमा प्रमाणित हुन बाँकी रहेको उनको भनाइ छ। पार्टी कार्यालयमा आयोजित कुराकानीका क्रममा झाले मानवीय संवेदनाप्रति पार्टी सचेत रहेको उल्लेख गरे। बस्ती व्यवस्थापनको प्रक्रियामा नागरिकहरूले निकै कष्ट भोगिरहेको र यस्तो बेला दुःखद घटनाहरू सार्वजनिक हुँदा परिस्थिति झन अझ जटिल बन्ने उनले स्वीकार गरेका छन्। अनुसन्धानले घटनाको सत्य तथ्य बाहिर ल्याएपछि सरकार र सम्बन्धित निकाय मुखदर्शक बनेर नबस्ने र दोषी देखिएका पक्षमाथि कारबाही हुने समेत उनको भनाइ छ। यस्तै प्रशासनिक संयन्त्रलाई चुस्त बनाउने र राज्यको खर्च भार कटौती गर्ने भन्दै बालेन शाह नेतृत्वको सरकारले देशको सङ्घीय संरचनामा एउटा ठूलो र साहसिक अपरेसन सुरु गर्ने भएको छ। सरकारले हाल कायम रहेका मन्त्रालयहरूको सङ्ख्यामा भारी कटौती गर्दै 4वटा मन्त्रालयलाई पूर्ण रूपमा खारेज गर्ने र बाँकी छवटाको स्वरूप बदल्ने अन्तिम तयारी गरेको छ। यो कदमलाई सरकारले क्लिन अप र स्ट्रक्चरल सर्जरीको संज्ञा दिएको छ, जसको मुख्य उद्देश्य निर्णय प्रक्रियालाई छिटो र प्रभावकारी बनाउनु हो। यस नयाँ योजना अनुसार अब युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई, सहरी विकास र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अस्तित्व समाप्त हुनेछ। यी मन्त्रालयहरूलाई अन्य विभागमा गाभिने मात्र नभई तिनका महत्त्वपूर्ण अधिकार र जिम्मेवारीहरू सिधै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याइनेछ। विशेष गरी सूचना प्रविधि, विज्ञान प्रविधि र गरिबी निवारण जस्ता राजनीतिक क्षेत्रहरूलाई प्रधानमन्त्री कार्यालय आफैले हेर्ने गरी शक्ति सन्तुलनमा ठूलो फेरबदल गर्न लागि हो। मन्त्रालयहरूको नयाँ स्वरूप पनि निकै फरक हुने देखिएको छ। अब खेलकुदलाई शिक्षासँग जोडेर शिक्षा तथा खेलकुद मन्त्रालय बनाइनेछ भने स्वास्थ्य, सामाजिक सुरक्षा र महिला बालबालिकाका क्षेत्रहरूलाई एकीकृत गरी लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामाकरण गरिनेछ। त्यस्तै पूर्वाधार विकासका कामहरूमा दोहोरोपन हटाउन खानेपानी र सहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालयमै गाभेर एउटै एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाउने सरकारको लक्ष्य छ। सरकारले मन्त्रालयको सङ्ख्या घटाएर 17मा सीमित पार्ने यो कदमले सुशासनमा क्रान्ति ल्याउने दावी गरे पनि राजनीतिक वृत्तमा भने यसले नयाँ बहस सिर्जना गरेको छ। एकातिर प्रशासनिक खर्च घट्ने र काममा गति आउने अपेक्षा गरिएको छ भने अर्कोतिर प्रधानमन्त्री कार्यालयमा अत्याधिक शक्ति केन्द्रित हुँदा यसले निरङ्कुशता वा कार्यबोझको जोखिम बढाउन सक्ने चिन्ता पनि व्यक्त हुन थालेको छ। बालेन शाहको यो बोल्ड निर्णयले नेपालको कर्मचारी तन्त्र र राजनीतिक संयन्त्रमा कस्तो धक्का दिन्छ त्यो भने आगामी कार्यान्वयनको चरणले नै स्पष्ट पार्नेछ। यता देशको शान्ति, सुरक्षा र प्रशासनको बागडोर सम्हाल्ने सबैभन्दा शक्तिशाली गृह मन्त्रालय अहिले एउटा अनौठो र रहस्यमय अवस्थाबाट गुज्रिरहेको छ। गृहमन्त्री सुदन गुरुङले नैतिकताको आधार देखाउँदै राजीनामा दिएको 11 दिन बितिसक्दा पनि बालेन शाह नेतृत्वको सरकारले नयाँ उत्तराधिकार नखोज्दा मन्त्रालय मन्त्री विहीन त छ, तर यसको सञ्चालन पद्धतिले सबैलाई चकित बनाएको छ। सम्पत्ति विवरणमा सेयर लुकाएको र व्यवसायी दीपक भट्टको कम्पनीसँग जोडिएको गम्भीर आरोप लागेपछि गुरुङले पद त्याग गरेका थिए। तर मन्त्रीको कुर्सी खाली भए पनि मन्त्रालयको शक्ति भने झन केन्द्रित भएको छ। हाल गृह मन्त्रालयको सम्पूर्ण कमान्ड सिधै प्रधानमन्त्री बालेन शाहले आफ्नो हातमा लिएका छन्। शक्ति सुरक्षा कायम गर्नेदेखि लिएर अपराध अनुसन्धान र महत्त्वपूर्ण प्रशासनिक निर्णयहरू अहिले प्रधानमन्त्रीको सचिवालयबाटै निर्देशित भइरहेका छन्। सबैभन्दा रोचक दृश्य त मन्त्रालयको आन्तरिक कार्यशैलीमा देखिएको छ। पदबाट राजीनामा दिइसकेका पूर्व मन्त्री गुरुङका स्वकीय सचिव जेम्स कार्की अझै पनि मन्त्रालयमा उत्तिकै सक्रिय छन्। अझ अचम्मको कुरा त सुकुम्बासी बस्ती हटाउने जस्तो संवेदनशील र विवादास्पद अभियानमा कार्की आफै फिल्डमा।
उत्रिएर कमान्ड गरिरहेको दृश्य सार्वजनिक भएको छ। मन्त्री नहुँदा पनि पूर्व मन्त्रीकै सचिवालयका सदस्यहरू यसरी हाबी हुनुले शासन व्यवस्थामा नयाँ खालको अन्यल र प्रश्न खडा गरिदिएको छ। मन्त्रालयभित्रका अधिकारीहरूका अनुसार अहिले हरेक साना ठूला फाइलहरू प्रधानमन्त्रीको स्वकीय संरचना मार्फत अगाडि बढिरहेका छन्। यो अवस्थालाई धेरैले बालेन शाहको शक्ति केन्द्रीकृत गर्ने रणनीतिका रूपमा हेरेका छन् भने कतिपयले यसलाई पूर्व मन्त्री गुरुङकै पुनः आगमनको पूर्व सङ्केतका रूपमा समेत विश्लेषण गर्न थालेका छन्। गृह जस्तो संवेदनशील निकायलाई लामो समयसम्म कार्यवाहक वा मन्त्रीविहीन राखेर प्रधानमन्त्रीले नै प्रत्यक्ष चलाउनुले सुशासनको नयाँ मोडल देखाउन खोजिएको हो या शक्ति अभ्यासको नयाँ शैली, त्यो भने बहसको विषय बनेको छ। कि बालेन शाहले गृह मन्त्रालयलाई सधैँ आफ्नै नियन्त्रणमा राख्न खोजेका हुन् या यो कुनै ठूलो राजनीतिक पुनर्गठनको प्रतीक्षा मात्र हो, यो प्रश्नले अहिले राजनीतिक वृत्त तातेको छ। यस्तै राजावादी अभियन्ता दुर्गा प्रसाईले पछिल्लो समय सरकारले चालेको सुकुम्बासी बस्ती हटाउने कदमप्रति कडा आक्रोश पोख्दै सरकारको प्राथमिकतामाथि गम्भीर प्रश्न उठाएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले वर्तमान सरकार सीमा सुरक्षा जस्तो संवेदनशील विषयलाई छोडेर आफ्नै नागरिकको उठीबास लगाउन केन्द्रित भएको आरोप लगाएका हुन्। उनले आफू सधैँ सर्वहारा, गरिब र भूमिहीनहरूको पक्षमा ढाल बनेर उभिने उद्घोष गर्दै सरकारको वर्तमान नीतिले मुलुकलाई गलत दिशामा लैजाने चेतावनी दिए। प्रसाईले राज्यको शक्ति सन्तुलन र सेनाको परिचालनमाथि प्रश्न उठाउँदै भने नेपाली सेना लिपुलेक र कालापानी जस्ता अतिक्रमित सीमा क्षेत्रमा तैनात हुनुपर्ने हो, तर अचम्मको कुरा त के छ भने सरकारले तिनै सेनालाई सुकुम्बासी बस्ती हटाउन खटाएको छ। उनले भूमिहीन नागरिकहरूलाई कुनै वैकल्पिक व्यवस्था नै नगरी बलपूर्वक हटाउनु मानवीय संवेदना शून्य कार्य भएको दावी गरे। निजी जग्गामा बस्न दिइँदैन, सार्वजनिक जग्गाबाट खेदिन्छ, आखिर ती भूमिहीन नागरिकहरू खोलाको किनारमा नबसेर कहाँ जाने भन्दै उनले सरकारको शैलीप्रति तीखो व्यङ्ग्य गरे। राष्ट्रियताको प्रसङ्ग जोड्दै प्रसाईले देशको शरणार्थी नीतिमाथि पनि कटाक्ष गरे। भुटानी शरणार्थीदेखि रोहिङ्ग्यासम्मलाई आश्रय दिन सक्ने देशले आफ्नै भूमिपुत्र र नागरिकलाई ओत लाग्ने ठाउँ नदिनु विडम्बनापूर्ण रहेको उनको तर्क थियो। उनले सरकारलाई आफ्नो ध्यान लिपुलेक, कालापानी र राष्ट्रिय स्वाभिमान जोगाउनेतर्फ मोड्न आग्रह गर्दै आफ्नै जनतामाथि बल प्रयोग नगर्न चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जालमा सरकारको पक्षमा मात्रै एकहोरो आवाज सुनिने वातावरण बनाइएको आरोप लगाउँदै प्रसाईले आफू एक्लै भए पनि यो प्रवृत्ति विरुद्ध लडिरहने दृढता व्यक्त गरे। प्रसाईको यो आक्रामक अभिव्यक्तिले अहिले सडकदेखि सामाजिक सञ्जालसम्म सुकुम्बासी व्यवस्थापन र सीमा सुरक्षाको विषयलाई लिएर नयाँ बहस छेडिदिएको छ। के सरकारले प्रसाईले उठाएका यी प्रश्नहरूको जवाब कार्यशैलीबाटै देला त, यो अहिले सबैको चासोको विषय बनेको छ। यता लिटिल बुद्धका नामले संसारभर चर्चित रामबहादुर बमजनले सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर मुद्दामा कानुनी विजय प्राप्त गरेका छन्। जिल्ला अदालत सर्लाहीले बमजन विरुद्ध लगाइएको झन्डै 9 करोड रुपैयाँ बराबरको सम्पत्ति शुद्धिकरणको अभियोग पुष्टि हुन नसक्ने ठहर गर्दै उनलाई सफाई दिएको हो। न्यायाधीश महेन्द्र राज काफ्लेको इजलासले प्रमाणको अभावमा अभियोग दाबी नपुग्ने फैसला सुनाएपछि बमजन कारागारबाट मुक्त भएका छन्। सरकारी पक्षले बमजनमाथि 8 करोड 59 लाख रुपैयाँ बराबरको बिगो माग दाबी गर्दै अवैध तरिकाले सम्पत्ति आर्जन गरेको आरोप लगाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 पुस 24 गते उनलाई पक्राउ गर्दा उनको साथबाट 17 देशका मुद्रासहित 3 करोड 34 लाख नेपाली नगद बरामद गरेको थियो। अनुसन्धान अधिकारीहरूले उनको 64 लाख रुपैयाँ बराबरको जग्गा र बरामद नगदलाई आधार मानी मुद्दा दायर गरे पनि अदालतले ती सम्पत्ति शुद्धिकरणको कसुर अन्तर्गत रहेको पुष्टि गर्न नसकिने निष्कर्ष निकालेको हो। अदालतको यो फैसलासँगै बमजनले सम्पत्तिको विवादबाट ठूलो राहत त पाएका छन्, तर उनका कानुनी चुनौतीहरू अझै सकिएका छैनन्। सम्पत्ति शुद्धिकरणमा सफाई पाए पनि उनी विरुद्धको अर्को अत्यन्तै गम्भीर प्रकृतिको बाल यौन दुरुपयोग सम्बन्धी मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यसअघि उच्च अदालत जनकपुरले उनलाई सो मुद्दामा सफाई दिएको भए तापनि महान्यायाधिवक्ताको कार्यालयले उक्त फैसला चित्त नबुझेको भन्दै सर्वोच्चमा पुनरावेदन गरेको थियो। लामो समयको पूर्वाक्षित हुँदापछि सम्पत्ति शुद्धिकरण मुद्दामा क्लिन चिट पाएर बाहिरिएका बमजनको अबको भविष्य सर्वोच्च अदालतमा रहेको यौन दुरुपयोग सम्बन्धी मुद्दाको फैसलाले तय गर्नेछ। यद्यपि करोडौंको नगद र विदेशी मुद्रासहित पक्राउ परेका बमजनले अदालतबाट पाएको यो सफाईलाई कानुनी र सामाजिक वृत्तमा नयाँ निकै चासोका साथ हेरिएको छ। यसैगरी भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने बालेन शाह नेतृत्वको सरकारको पछिल्लो निर्णयले यति बेला सरकार र निजी क्षेत्र बीच ठूलो टकरावको स्थिति पैदा गरेको छ। एकातिर सरकार राजस्व चुहावट र अन्डर इन्भोइसिङ रोक्न यो कदमबाट कुनै पनि हालतमा पछि नहट्ने अडानमा छ भने अर्कोतिर व्यापारीहरूले यसलाई अव्यवहारिक भन्दै विरोध सुरु गरेपछि देशका प्रमुख व्यापारिक नाकाहरूमा तनाव बढेको छ। नयाँ नियम कडाइका साथ लागू भएपछि वीरगञ्ज, भैरवा र रसुवागढी जस्ता ठूला भन्सार नाकाहरूमा सामान बोकेका सयौं कन्टेनरहरू ठप्प भएका छन्। आयातकर्ताहरूले एमआरपी नभएका सामान भन्सार पास गराउन नसक्दा बजारमा अत्यावश्यक वस्तुको कृत्रिम वा वास्तविक अभाव सिर्जना हुने खतरा बढ्दै गएको छ। विदेशी निर्यातकर्ताले नेपाल जस्तो सानो बजारका लागि उत्पादनकै क्रममा छुट्टै लेबलिङ गर्न नमान्ने र भन्सारको चौरमा बसेर हजारौं सामानमा स्टिकर टाँस्नु प्राविधिक रूपमा असम्भव रहेको व्यापारीहरूको तर्क छ। यता भन्सार प्रशासनले भने कडाई जारी राखेको छ। औद्योगिक कच्चा पदार्थ, मेसिनरी र सड्ने गल्ने वस्तुहरूलाई प्राथमिकतामा राखेर जाँच पास गरिए पनि अन्य व्यापारिक सामानको हकमा एमआरपी नभई प्रवेश नदिने अडान लिएको छ। सरकारले यो कदमलाई बजारमा हुने कालोबजारी रोक्ने र उपभोक्तालाई ठगिनबाट जोगाउने ब्रह्मास्त्रका रूपमा व्याख्या गरेको छ। तर बिना तयारी र पूर्वाधार हठात लागू गरिएको यो नियमले व्यापार सुस्ताउँदा राज्यको राजस्व सङ्कलनमा समेत गम्भीर धक्का पुगेको छ। उपभोक्ता अधिकार कर्मीहरूले सरकारको उद्देश्य सही भए पनि कार्यान्वयनको शैलीमाथि प्रश्न उठाएका छन्। एमआरपीले सामानको मूल्यमा एकरूपता ल्याउने भए पनि बजारमा सामानकै हाहाकार भए त्यसले उल्टै महँगी बढाउन सक्ने उनीहरूको चिन्ता छ। सरकारले आगामी बजेट मार्फत यो प्रक्रियालाई अझ झन कडा बनाउने कार्यविधि ल्याउने तयारी गरेपछि व्यापारीहरू थप आक्रोशित बनेका छन्। सरकार र व्यापारी बीचको यो शक्तिको लडाईँले अन्ततः सर्वसाधारणको भान्सा र बजारलाई कस्तो असर पार्छ त्यो भने हेर्न बाँकी नै छ। त्यसैगरी नेपालको राजनीतिमा परम्परागत सङ्गठन शैलीलाई विस्थापित गर्दै नेकपा एमाले एउटा साहसी र प्रविधि मैत्री छलाङ मारेको छ। पार्टी संरचनालाई पूर्ण रूपमा डिजिटल बनाउने ऐतिहासिक निर्णय गर्दै एमाले अब आफ्ना नेता र कार्यकर्तालाई अनलाइन अनुशासनको कडा घेराभित्र ल्याएको छ। आइतबार केन्द्रीय कार्यालयमा बसेको उच्चस्तरीय बैठकले सदस्यता नवीकरणदेखि अभिलेख व्यवस्थापनसम्मका सबै काम अब डिजिटल प्रणालीबाट मात्रै गर्ने वैधानिक बाटो खोलेको छ। यो नयाँ व्यवस्थासँगै एमाले भित्र अब हाजिर छ भन्दैमा वा नेताको फेरो समात्दैमा पद सुरक्षित रहने दिन सकिएका छन्। सङ्गठन विभागले तयार पारेको कठोर नियम अनुसार आउँदो जेठ मसान्तभित्र जसले अनलाइन मार्फत आफ्नो सदस्यता नवीकरण गर्दैन उसको पद र जिम्मेवारी प्रणालीबाट स्वतः खारेज हुनेछ। पार्टीमा जतिसुकै लामो योगदान दिएको वा जस्तोसुकै उच्च ओहदामा रहेको व्यक्ति भए पनि डिजिटल प्रणालीले कसैलाई छुट दिने छैन। यसले पार्टीभित्र हुर्किने गरेको नक्कली सदस्यता र सङ्गठनात्मक भद्रगोललाई जरैदेखि उखेल्ने विश्वास गरिएको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेलले यो डिजिटल रूपान्तरणलाई पार्टी जीवनमा पारदर्शिता र अनुशासन ल्याउने एउटा कोसे ढुङ्गाको संज्ञा दिएका छन्। त्यस्तै सङ्गठन विभाग प्रमुख भानुभक्त ढकालले अब केन्द्रदेखि वडा तहसम्म कुन कार्यकर्ताले के गरिरहेका छन् र उनको अवस्था के छ भन्ने विवरण नेतृत्वले एक क्लिकमै हेर्न सक्ने जानकारी दिएका छन्। यसले पार्टीको शक्तिलाई कागजमा मात्र होइन वास्तविक तथ्याङ्कमा आधारित बनाउने दावी गरिएको छ। एमालेको यो डिजिटल क्रान्तिले कार्यकर्तामाझ उत्साहसँगै एक प्रकारको दबाव पनि सिर्जना गरेको छ। विश्लेषकहरूका अनुसार प्रविधिको यो प्रयोगले पार्टीलाई आधुनिकता बनाउने नै छ, सँगसँगै यसले आन्तरिक अनुशासनको यस्तो नयाँ युग सुरु गरेको छ जहाँ प्रविधि नै सबैभन्दा ठूलो निर्णायक बन्नेछ। अब एमालेका नेताहरूले जनताको मन मात्र होइन पार्टीको डिजिटल प्रणालीलाई पनि समयमै अपडेट राख्नुपर्ने अनिवार्य चुनौती खडा भएको छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बालेन शाह नेतृत्वको सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै वर्तमान सरकार सत्तालाई आफ्नो नियत र बाटो तुरुन्त सच्याउन गम्भीर चेतावनी दिएका छन्। सरकार गठन भएको 100 दिन पनि पुरा नहुँदै राउतले सरकारको विकास मोडेलमाथि प्रश्न उठाउँदै यसलाई नवधनाढ्यहरूको विलासिताको संज्ञा दिएका हुन्। उनले सरकारले गरिरहेका पछिल्ला पछिल्ला गतिविधिहरूले नागरिकको आधारभूत अधिकार कुण्ठित गरेको भन्दै असन्तुष्टि पोखेका छन्। अध्यक्ष राउतका अनुसार विकासको परिभाषा केवल चिल्ला सडक र टल्कने फुटपाथमा मात्र सीमित हुनु हुँदैन। उनले विकासको असली अर्थ हरेक नागरिकको टाउको लुकाउने ओत, आधारभूत सेवा सुविधा र सम्मानजनक जीवनको ग्यारेन्टी हुनुपर्नेमा जोड दिए। गरिब, मजदुर र सीमान्तकृत वर्गलाई वैकल्पिक व्यवस्था नगरी सडकमा पछारेर बनाइने कुनै पनि संरचना न्यायपूर्ण हुन नसक्ने उनको जिकिर छ। राज्य भनेको निर्जीव जमिन मात्र होइन, जिउँदा जाग्दा जनता हुन् भन्दै उनले सरकार केवल जनताको सेवक भएको र मालिक बन्ने चेष्टा नगर्न स्मरण गराए। सत्ता र शक्तिको अहङ्कारले नेताहरूलाई अन्धो बनाउने खतरा औँल्याउँदै राउतले इतिहासबाट पाठ सिक्न सरकारलाई आग्रह गरे। हिजोका शक्तिशाली शासकहरूले पनि आफूलाई भगवान ठानेको तर अन्ततः जनताले तिनलाई ठेगान लगाएको प्रसङ्ग निकाल्दै उनले अहिलेको सरकारलाई पनि सचेत गराएका छन्। सेनाको बन्दुक वा सामाजिक सञ्जालमा आउने भ्युज र लाइकको भरमा शासन चलाउन खोज्नु ठूलो भ्रम मात्र भएको उनको टिप्पणी छ। स्वर्णिम नियम सुझाउँदै राउतले पनि राउतले कुनै पनि निर्णय गर्दा पीडितको ठाउँमा आफ्नै सन्तानलाई राखेर सोच्न आग्रह गरे। आफ्ना सन्तान सडकमा हुँदा कस्तो महसुस हुन्छ, त्यही पीडा अरूको हकमा पनि लागू हुने उनको तर्क छ। अन्त्यमा नागरिकलाई घरबारविहीन बनाएर विधिको शासन स्थापना हुन नसक्ने दावी गर्दै उनले सरकारका यी कदमले भविष्यमा गम्भीर सामाजिक र राजनीतिक दुर्घटना निम्त्याउन सक्ने चेतावनी समेत दिएका छन्। यता नेपालको निजामती प्रशासनलाई राजनीतिको अखडा बनाउन सघाएको भन्दै लामो समयदेखि आलोचित हुँदै आएको ट्रेड युनियन व्यवस्थालाई सरकारले पूर्ण रूपमा खारेज गरिदिएको छ। राष्ट्रपतिबाट केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएसँगै अब सरकारी सेवाभित्र कुनै पनि नामका कर्मचारी संगठन र युनियनहरूको अस्तित्व समाप्त भएको छ। सरकारको यो बोल्ड निर्णयले 35 वर्षदेखि जकडिएको कर्मचारी राजनीति सम्बन्धलाई जरैदेखि काट्ने प्रयास गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा कानुन मन्त्रालयले तयार पारेको यो अध्यादेशले निजामती सेवामा वर्षौंदेखि जरा गाडेर बसेका आधिकारिक ट्रेड युनियन र विभिन्न राजनीतिक दलका भातृ संगठनका रूपमा रहेका कर्मचारी युनियनहरूलाई एकै झट्कामा अवैध घोषित गरिदिएको छ। कानुन मन्त्री सोभिता गौतमले अब निजामती सेवामा कुनै पनि प्रकारको ट्रेड युनियन नरहने स्पष्ट पारेकी छन् भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले 35 वर्षदेखि कर्मचारी तन्त्रलाई राजनीति मुक्त बनाउन यस्तो कठोर कदम चालिएको बताएकी छन्। यसअघि निजामती कर्मचारीहरू दलीय आडमा युनियन खोलेर सरुवा बढुवा र राजनीतिक चलखेलमा सक्रिय हुने गरेको आरोप लाग्दै आएको थियो। नयाँ व्यवस्था लागू भएसँगै अब कर्मचारीहरू कुनै पनि राजनीतिक दलमा आबद्ध हुन पाउने छैनन् र दलका झण्डा बोक्ने संगठनहरू स्वतः खारेज भएका छन्। सरकारको यो कदमले कर्मचारीहरूलाई केवल आफ्नो कार्य सम्पादन र सेवा प्रवाहमा केन्द्रित गराउने र प्रशासनिक क्षेत्रमा हुने राजनीतिक हस्तक्षेपलाई पूर्ण रूपमा निषेध गर्ने लक्ष्य राखेको छ। प्रशासनिक क्षेत्रका कतिपय विज्ञहरूले यसलाई सुशासनको दिशामा एउटा क्रान्तिकारी सुधार भन्दै स्वागत गरेका छन् भने केहीले यसलाई कर्मचारीहरूको सामूहिक सौदाबाजी गर्ने अधिकार कटौतीका रूपमा विश्लेषण गरेका छन्। जे भए पनि सरकारी कार्यालयभित्रै हुने दलीय राजनीतिको अन्त्य र कर्मचारीहरूको कार्यशैलीमा आउने सम्भावित परिवर्तनले अबको निजामती सेवालाई कतिको निष्पक्ष र प्रभावकारी बनाउँछ, त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ। यस्तै संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट फिर्ता भएसँगै मुलुकको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। सरकारले सिफारिस गरेको अध्यादेश शीतल निवासबाट रिजेक्ट भएर फर्किएपछि राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने यति बेला निकै सावधानीपूर्ण मौनता साधेका छन्। उनले तत्कालै कुनै उत्तेजित प्रतिक्रिया दिनुको सट्टा पहिले राष्ट्रपतिले अध्यादेश फिर्ता गर्नुको ठोस कारण बुझ्ने र त्यसपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने बताएका छन्। पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले हतारमा टिप्पणी गरेर विवादमा पर्नुभन्दा कानुनी र संवैधानिक पाटोलाई मिहिन ढङ्गले केलाउने सङ्केत दिएका हुन्। राष्ट्रपति पौडेलले अध्यादेश पुनर्विचारका लागि सरकारलाई फर्काउनुमा पक्कै पनि केही गम्भीर आधारहरू रहेको हुन सक्ने भन्दै लामिछानेले ती आधारहरूको अध्ययन नगरी बोल्नु परिपक्वता नहुने तर्क गरे। उनले अध्यादेशमा रहेको बहुमत सम्बन्धी व्यवस्थाका बारेमा केही प्राविधिक व्याख्याहरू भए पनि विस्तृत धारणाका लागि भने केही समय पर्खिनुपर्ने बताए। सरकारको यो महत्त्वपूर्ण कदममाथि राष्ट्रपतिको अङ्कुश लागेपछि राजनीतिक वृत्त तातेको बेला लामिछानेको यो कुल शैलीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्राय समसामयिक विषयमा तत्काल र आक्रामक प्रतिक्रिया दिने स्वभावका लामिछाने यस पटक भने रणनीतिक रूपमा पर्ख र हेरको अवस्थामा देखिएका छन्। अध्यादेश फिर्ता हुनु सरकारका लागि ठूलो नैतिक धक्का मानिए पनि रासोपा सभापतिले यसलाई सरकार र राष्ट्रपति बीचको संवैधानिक प्रक्रियाका रूपमा मात्रै व्याख्या गर्न खोजेको देखिन्छ। लामिछानेको यो मौनता र संयमित प्रतिक्रियाले अहिले धेरैमा जिज्ञासा जगाएको छ कि रासोपाले भित्रभित्रै कुनै नयाँ राजनीतिक समीकरणको सङ्केत पाएको हो वा राष्ट्रपतिसँगको सम्बन्धलाई लिएर पार्टीले कुनै फरक रणनीति बनाउँदैछ। यो प्रश्नको जवाब भने लामिछानेले कारण बुझेपछि दिने आधिकारिक धारणाले नै स्पष्ट पार्नेछ। यति बेला सबैको नजर रविको आगामी कदम र राष्ट्रपतिको कदममाथि सरकारले दिने जवाफमा केन्द्रित भएको छ। यता नेकपा एमालेका प्रभावशाली नेता एवं सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत यति बेला गम्भीर कानुनी सङ्कटमा फँसेकी छन्। माइतीघर मण्डलामा भएको हिंसात्मक कुटाकुटको घटनालाई लिएर प्रहरीले अम्बिका सहित 10 जना विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउने अन्तिम तयारी गरेको छ। विगत 7 दिनदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका उनीहरूमाथि अनुसन्धान अन्तिम चरणमा पुगेको र चाँडै सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा पेश गरिने बुझिएको छ।
यो विवादको जरा निकै पुरानो र व्यक्तिगत रिसिबीसँग जोडिएको छ। महेश बस्नेतमाथि बलात्कारको आरोप लगाउँदै लामो समयदेखि सडक र अदालतमा कानुनी लडाईँ लडिरहेकी शोभा पाठक र अम्बिका बस्नेतको समूहबीच माइतीघरमा झडप भएको थियो। शोभाले आफूलाई ज्यान मार्ने उद्देश्यले दलबल सहित आएर आक्रमण गरिएको दावी गरेकी छिन् भने महेश बस्नेतले उल्टै शोभा पक्षले नै आफ्नी पत्नीमाथि हमला गरेको भन्दै बचाउ गर्दै आएका छन्। यसअघि पूर्व गृहमन्त्री सुदन गुरुङको पालामा आमरण अनसन समेत बसेकी शोभा र बस्नेत परिवार बीचको यो द्वन्द्व अहिले प्रहरीको हिरासतसम्म पुगेको छ। प्रहरीले अनुसन्धानका लागि पटक पटक म्याद थप गर्दै अम्बिकाको समूहलाई हिरासतमा राखेको छ। वैशाख 17 गते थपिएको 5 दिनको म्याद अझै 3 दिन बाँकी छ, तर अनुसन्धान नसकिएको भन्दै प्रहरीले पुनः म्याद थप्ने तयारी गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार सबै 10 अभियुक्तमाथि सूक्ष्म अनुसन्धान भइरहेको छ। कानुन त ज्यान मार्ने उद्योग प्रमाणित भएमा 10 वर्षसम्मको कैद सजाय हुन सक्ने व्यवस्था छ, जसले बस्नेत परिवारमाथि ठूलो राजनीतिक र कानुनी दबाव सिर्जना गरेको छ। यसैबीच यो प्रकरणले सामाजिक सञ्जालमा अर्को रोचक मोड लिएको छ। अम्बिका बस्नेत जेल जाने निश्चित जस्तै देखिएपछि पीडित भनिएकी शोभा पाठकले चर्चित गीत चरी जेलैमा है चरी जेलैमामा लिपसिङ गर्दै एउटा भिडियो सार्वजनिक गरेकी छिन्। उनले उक्त भिडियोको क्याप्सनमा यो गीतले बल्ल न्याय पायो भन्दै खुसी व्यक्त गरेपछि यो भिडियो अहिले भाइरल भइरहेको छ। यो घटनाले एकातिर कानुनी मोड लिइरहेको छ भने अर्कोतिर सामाजिक सञ्जालमा पक्ष र विपक्षमा ठूलो बहस छेडिदिएको छ। अब अदालतको थुनछेक बहसले अम्बिका बस्नेत कारागार जाने कि तारेकमा छुट्ने भन्ने निर्णय गर्नेछ। यसैगरी मुलुकको राजनीतिमा शक्तिको सन्तुलन कस्तो हुन्छ भन्ने एउटा ताजा र शक्तिशाली उदाहरण राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेका छन्। सरकारले हतार हतार सिफारिस गरेका 8वटा अध्यादेशहरूमध्ये 7वटालाई लाल मोहर लगाउँदै जारी गरेका राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेशलाई भने रिजेक्ट गरिदिएका छन्। राष्ट्रपतिको यो अप्रत्याशित कदमले बालुवाटारमा ठूलो तरङ्ग पैदा गरेको छ भने शीतल निवास र सरकार बीचको सम्बन्धमा एउटा नयाँ संवैधानिक बहस छेडिदिएको छ। संविधानको धारा 114 को अधिकार प्रयोग गर्दै पछिल्ला 4 दिनमै राष्ट्रपतिले सार्वजनिक खरिद, सहकारी, मनी लन्ड्रिङ, स्वास्थ्य र विश्वविद्यालय जस्ता महत्त्वपूर्ण क्षेत्रसँग सम्बन्धित 7वटा अध्यादेशहरू जारी गरेका छन्। यी कानुनहरू लागू भएसँगै प्रशासनिक र कानुनी अडचन फुक्ने विश्वास गरिएको छ, तर सबैको ध्यान भने राष्ट्रपतिले फिर्ता पठाएको त्यो एउटा अध्यादेशमा केन्द्रित भएको छ, जसले संवैधानिक निकायका नियुक्तिहरूमा सरकारको पकड बलियो बनाउने लक्ष्य राखेको थियो। संवैधानिक परिषद सम्बन्धी उक्त अध्यादेशलाई जारी गर्नुअघि राष्ट्रपति पौडेलले केही दिनदेखि संविधानविदहरूसँग सघन परामर्श गरेका थिए। विज्ञहरूले यसले शक्ति सन्तुलन बिगार्न सक्ने सुझाव दिएपछि राष्ट्रपतिले उक्त अध्यादेश पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाइदिएका हुन्। सरकारले पठाएका फाइलहरू विरलै फिर्ता हुने संसदीय परम्परामा राष्ट्रपतिको यो बोल्ड निर्णयलाई सरकारका लागि एउटा गम्भीर चेतावनीका रूपमा हेरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार 7वटा अध्यादेश पास गरेर सरकारको काममा सहयोग पुर्याएका राष्ट्रपतिले एउटा महत्त्वपूर्ण अध्यादेश रोकेर आफू रबर स्टाम्प नभएको स्पष्ट सङ्केत दिएका छन्। यसले सरकार र राष्ट्रपति बीचको शक्ति सन्तुलनमा नयाँ मोड ल्याएको छ। अब प्रश्न उठेको छ के सरकारले राष्ट्रपतिको यो सन्देशलाई बुझेर पछि हट्ला वा पुनः सोही अध्यादेश पठाएर नयाँ संवैधानिक मुठभेड निम्त्याउला? यो अहिले नेपाली राजनीतिको सबैभन्दा रोचक मोड बनेको छ। यसैगरी नेपाल सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राप्रति कडा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक माध्यमबाट पत्र पठाएको छ। परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको प्रेस नोट मार्फत यस विषयमा आफ्नो स्पष्ट अडान सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपालले आफ्नो सार्वभौमिकता र भूभागसँग सम्बन्धित विषयमा भारत र चीन दुवैलाई आधिकारिक रूपमा जानकारी गराएको बताएका छन्। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले पनि सबै राजनीतिक दलहरूसँग परामर्श गरेर नेपालको धारणा दुवै देश समक्ष प्रस्तुत गरिएको जानकारी दिएका छन्। मन्त्रालयले 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको जनाएको छ। सोही क्षेत्र हुँदै आयोजना गर्न लागि कैलाश मानसरोवर यात्राप्रति नेपालले आफ्नो गम्भीर सरोकार व्यक्त गरेको छ। प्रेस नोटमा यसअघि पनि नेपाल सरकारले भारतलाई उक्त क्षेत्रमा सडक निर्माण, सीमा व्यापार र तीर्थयात्रा सञ्चालन जस्ता गतिविधि नगर्न आग्रह गर्दै आएको उल्लेख गरिएको छ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग भएको विषयमा चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको जनाएको छ। भारत सरकारले हालै लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने घोषणा गरेको थियो। सन् 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने उक्त यात्रामा 20वटा समूह सहभागी हुनेछन्, जसमा 10 समूह उत्तराखण्ड हुँदै लिपुलेक पासबाट र अन्य 10 समूह सिक्किमको नाथुला पासबाट जाने व्यवस्था गरिएको छ। प्रत्येक समूहमा 50।
जना यात्रु रहनेछन् र इच्छुकहरूले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। यसअघि कोभिड-19 महामारीका कारण सन् 2019 देखि बन्द भएको मानसरोवर यात्रा गत वर्षदेखि पुनः सुरु गरिएको थियो। सन् 2024 डिसेम्बरमा चीनमा भएको उच्चस्तरीय भेटवार्तामा यस नाकाबाट यात्रा पुनः सञ्चालन गर्ने सहमति भएको बताइएको छ। लिपुलेक हुँदै यस्तो गतिविधिमा नेपाललाई पूर्व जानकारी नदिएको भन्दै सरकार असन्तुष्ट देखिएको छ। यसअघि पनि भारत र चीन बीच उक्त नाकाबाट व्यापार विस्तार गर्ने सहमति हुँदा नेपाल बेखबर रहेको थियो। नेपाल सरकारले भने ऐतिहासिक सन्धि, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न आफू सधैँ प्रतिबद्ध रहेको दोहोर्याएको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।